प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा आज मन्त्री परिषद बैठक बस्ने भएको छ। मन्त्री परिषदको बैठक आज साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। आजको बैठकमा गभर्नर नियुक्ति सम्बन्धी विषयमा छलफल हुने जनाइएको छ। तर गभर्नर नियुक्तिको विषय झनै पेचिलो बन्दै गएको छ। यसका लागि अब्जस राष्ट्र ब्याङ्ककी कायमुकायम गभर्नर नीलम ढुङ्गानाको भागमा परेको छ। मंगलबार मात्रै कांग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममै गभर्नर कांग्रेसको भागमा परेको बताए भने राष्ट्र ब्याङ्कका कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको दावी गरे। उनले भनेका थिए, राष्ट्र ब्याङ्कको गभर्नर बारे ओलीजीले ल्याएको समस्या होइन, राष्ट्र ब्याङ्क भित्रै आएको समस्या हो। उहाँ कांग्रेसलाई दिने पक्षमा हुनुहुन्छ। देउवाको यस्तो अभिव्यक्तिले गभर्नरको आकांक्षी रहेका राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा कायमुकायम गभर्नरले स्वीकृत नगरिदिएको विषयलाई संकेत गरेको जानकारहरू बताउँछन्। गभर्नर बन्ने दौडमा रहेका राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टले पदबाट राजीनामा दिएको करिब 3 साता भइसकेको छ, तर उनको राजीनामा हालसम्म स्वीकृत भएको छैन। कायमुकायम गभर्नर नीलम ढुङ्गानाले उनले राजीनामा स्वीकृत नगरिदिने अड्डी कसेकी छिन्, जसले गर्दा गभर्नर नियुक्तिमा ढिलाइ भएको देउवाले संकेत गरेका हुन्। यता ढुङ्गानाले भने कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टको राजीनामा स्वीकृत गरेर प्रतिस्पर्धी थप गर्न नचाहेको बताएकी छन्। राष्ट्र ब्याङ्कको नेपाल वित्तीय संस्था कर्मचारी संघका पदाधिकारीसँग गत मंगलबार भएको भेटमा तिमसिनाले आफूले आफै विरुद्ध प्रतिस्पर्धी नथप्ने बताएको खुलेको छ। संघले मंगलबार एक विज्ञप्ति मार्फत भट्टको राजीनामा स्वीकृत नगरेको विषयलाई लिएर तिमसिनाको आलोचना गरेको थियो। त्यसपछि संघका पदाधिकारीले उनलाई भेटेका थिए। भेटमा तिमसिनाले आफू गभर्नरको उम्मेद्वार भएको बताएकी थिइन्। तर यता तिमसिनाले कर्मचारीको राजीनामा स्वीकृत नगरेर व्यक्तिगत स्वतन्त्रता हनन गरेको राष्ट्र ब्याङ्कका अधिकारी बताउँछन्। गुणाकर भट्टले वैशाख 5 मा राजीनामा दिएका थिए, तर अझै राजीनामा स्वीकृत भएको छैन। सरकारले समयमा गभर्नर नियुक्त नगर्दा संयोगले कायमुकायम बनेकी तिमसिनाले उनको राजीनामा स्वीकृत गरेकी छैनन्। अर्थमन्त्री विष्णु पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन अटेर गर्दै उनले कार्यकारी निर्देशकबाट डाक्टर गुणाकर भट्टले वैशाख 5 गते दिएको राजीनामा स्वीकृत गरेकी छैनन्। प्रधानमन्त्री ओलीले डाक्टर भट्टलाई गभर्नर बनाउन गठबन्धनमा सहमति भएकाले राजीनामा स्वीकृत गर्न दिएको निर्देशन अटेर गरेको स्रोतहरूको दावी छ। केही दिन अघि अर्थमन्त्री विष्णु पौडेलले पनि कायमुकायम गभर्नर नीलमलाई भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिएका थिए। यता नीलमले भने आफूले 4 वर्ष डेप्युटी गभर्नर भएर कार्यकारी निर्देशकका रूपमा डाक्टर भट्टलाई काम लगाएको, उनलाई धेरै निर्देशन दिएको भन्दै अब उनकै अन्डरमा बसेर काम गर्न नसक्ने जवाफ अर्थमन्त्री र प्रधानमन्त्रीलाई फर्काएकी छन्। गुणाकरलाई गभर्नर बनाउने भए आफूले राजीनामा दिने भन्दै प्रधानमन्त्री र अर्थमन्त्रीलाई कार्यकारी निर्देशकलाई गभर्नर नबनाउन चेतावनी दिइरहेको पनि खुलेको छ। नीलमले गुणाकरलाई रोकियो भने आफू गभर्नर बन्न सक्ने, त्यसो नभए कांग्रेसकै भागमा परे पनि आफ्ना काका पर्ने ज्ञानेन्द्र ढुङ्गाना गभर्नर बन्न सक्ने आकलन गर्दै अडान लिएको कतिपयको बुझाइ छ। नोबेल ब्याङ्कबाट राजीनामा दिएर ज्ञानेन्द्र गभर्नर बन्ने प्रतिस्पर्धामा छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले गुणाकर भट्टलाई गभर्नर बनाउन चाहेका छन् भने देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले भने ज्ञानेन्द्रका बारेमा पनि लबिङ गरिरहेकी छिन्। तर कतिपयले भने नीलमलाई नै भट्टको राजीनामा स्वीकृत गर्न रोकेर उनैलाई गभर्नर बनाउन प्रधानमन्त्री नै सक्रिय रहेको बताउने गरेका छन्। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम आइसकेको अवस्थामा सरकारको आर्थिक सल्लाहकारका रूपमा काम गर्ने राष्ट्र ब्याङ्क नै नेतृत्वविहीन रहेको भन्दै सत्तारूढ र प्रतिपक्ष दलहरूबाटै सरकार र सत्तारूढ दलको आलोचना हुँदै आएको छ।